मेरो साथीहरू, आज तपाईहरुको लागि एउटा महत्त्वपूर्ण सन्देश छ जुन यर्मिया 1:10मा छ। हेर, उखेल्न र भत्काउन, नाश गर्न र भताभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जातिहरू र राज्यहरूमाथि नियुक्त गर्दछु। हाम्रो परमप्रभुद्वारा हामी यस ठाउँमा आएका छौँ त्यो काम गर्नुको लागि जुन येशू ख्रीष्टले आफ्नो समयमा गर्नुभएको थियो। हामी प्रभुद्वारा बोलाइएका छौँ। उहाँको निर्देशनलाई खोज्नुहोस्, तपाईँले कसरी सेवा गर्नुपर्ने हो उहाँको वचन अनुसार। आनन्द र समर्पणताको साथ उहाँको सेवा गर्न सुरु गर्नुहोस् र दुष्टसँगको कुनै पनि युद्धमा जित्न तयार हुनुहोस्। अनि तपाईँ साँच्चै महान तरिकाले विजय हुनुहुनेछ येशूको नाउँमा। यो गवाईलाई हेर्नुहोस्।
मेरो काखीमा सानो गाँठो थियो, मैले त्यसमा हात राखेँ र त्यो हराएको छ।
बहिनी, हेर्नुहोस् साथीहरू, एकचोटि हेर्नुहोस् त, उहाँको त्यो गाँठो गएको छ। यहाँ आउनुहोस् बहिनी, तपाईँको गाँठो खोइ त?
मेरो काखीमा हो।
तपाईँको काखीमा त्यो कत्रो थियो,
यो यत्रो ठुलो थियो, तर यो सानो हुँदै गयो। अनि भर्खर तपाईँले प्रार्थना गर्नुभएपछि मैले हात राखेँ र यो हराएको छ।
यति पूर्ण रूपमा गयो। के अब हामी प्रार्थना गरौँ? पिता, येशूको नाउँमा म यो व्यक्तिको लागि प्रार्थना गर्दछु र म यो आज्ञा दिँदछु, दुष्ट त्यो व्यक्तिको जीवनलाई छोडेर गइहाल, टाढा गइहाल, म फर्केर नआइज। येशूको नाउँमा प्रभुले आशिष दिउन्।